ए गोर्खे मेरो भाइ कहाँ छौ? कोरियन क्लास सुरु भइसक्यो, छिट्टो आऊ, छिट्टो आउनु पर्ने। आज मैले हजुरलाई फिगो सम्बन्धी, तुलना सम्बन्धी सिकाउन गइरहेको छु। हामीलाई कन्फ्युज लागिरहेको छ, धेरैजना भाइ बहिनीहरूलाई कन्फ्युज लाग्यो भनेर भनेपछि म छुट्टिएको छु है। थोक्सा आधा र खङ्गु आधा है, सुन्दा उस्तै जस्तो लाग्छ, देख्दा पनि उस्तै जस्तो लाग्छ, तर फरक छ। थोक्सा आधा भनेको चाहिँ के हो र खङ्गु आधा भनेको अलिकति फरक छ है, एउटै होइन, सिमिलर वर्ड होइन। ल पढौँ अब। थोक्सा आधा भनेको चाहिँ के हो त भन्दाखेरि रुचि अनुसार पढ्ने है, रुचि अनुसार पढ्ने र खङ्गु आधा भनेको अध्ययन गर्नु। तपाईँले अहिले कुन भाषा पढिरहनु भएको छ, सिकिरहनु भएको छ भनेदेखि थोक्सा हो कि खङ्गु हो त? यो चाहिँ थोक्सा होइन, रुचि अनुसार पढेको होइन। किन होइन भन्दाखेरि यो चाहिँ रुचि किन होइन भन्दाखेरि तपाईँहरूले खङ्गु गरे हो, अध्ययन गरे हो। किन हो भन्दाखेरि तपाईँले कुन भाषा इन्ट्रेस्ट छ पढ्ने, इन्ट्रेस्ट भए तापनि खास चाहिँ कोरियामा कुन भाषा पास गरेपछि कोरिया गइन्छ, पास भएर कोरिया गएर काम गरेपछि पैसा पाइन्छ भने पैसाले गर्दा रुचि गराएको, तर वास्तवमा चाहिँ खङ्गु हो। अब यहाँ के भनेर लेखियो भन्दा ज्ञान रुचि वा मनोरञ्जनको लागि भनेर भन्यो। जस्तो शनिबार आइतबार तपाईँ छुट्टीको बेलामा तपाईँ माछा मार्न जानुहुन्छ अथवा चाहिँ तपाईँ चाहिँ फिल्म हेर्न जानुहुन्छ, त्यो एउटा रुचि हो नि त। त्यसै गरेर यो पनि थोक्सा पनि रुचि हो भनेको चाहिँ शनिबार आइतबार छुट्टीको दिनमा तपाईँले कुनै मनोरञ्जनका कुराहरू हो, मनोरञ्जनका कुराहरू अथवा चाहिँ आफूलाई मनपर्ने इतिहास हो अथवा चाहिँ आफूलाई के मनपर्छ है पढ्ने कुराहरू, कविताहरू पढ्ने, ती कुराहरूलाई चाहिँ थोक्सा भनिन्छ है। अब छनुन छुमारे थोक्सा मिदा, म चाहिँ सप्ताहन्तमा हो अब रुचि अनुसारको पढ्छु, रुचि अनुसारको पढ्छु। तर खङ्गुमा के भयो त भन्दाखेरि परीक्षा सिप वा विषय सिक्नको लागि पढ्ने। अहिले कुन भाषा तपाईँले सिकिरहनु भएको छ भने खङ्गु हुन्छ, थोक्सा हुँदैन है, यो बुझ्नु होला। छनुन हाङ्गुहरू खङ्गु आम्निदा, म चाहिँ कोरियन भाषा अध्ययन गर्छु भनेपछि फरक के भयो त भन्दाखेरि यो चाहिँ रुचि अनुसारको पढ्ने, शनिबार आइतबार बिदाको बेलामा आफूले उपन्यासहरू, कुनै किताबहरू, कविताहरू पढ्नुभयो भनेदेखि चाहिँ यो भयो थोक्सा भयो। अनि तपाईँले अध्ययन भनेको चाहिँ खङ्गु आधा भनेको चाहिँ अध्ययन गर्नु भनेको तपाईँलाई चाहिँ के भन्दाखेरि परीक्षाको लागि, परीक्षा लागि हो नि त हामी पढेको, अथवा कुनै सिपको लागि वा कुनै विषय सिक्नको लागि चाहिँ पढिन्छ भनेदेखि त्यसलाई चाहिँ खङ्गु आधा भनिन्छ। अध्ययन गर्नु र यो चाहिँ रुचि अनुसारको पढ्नु। हामीसँगै रहनुहोला, म यस्ता नयाँ नयाँ कुराहरू हजुरहरूलाई दिँदै जानेछु। 감사합니다।